त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। गर्ने चाहिँ के हो त? त्यसो बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेको छ। यसमा हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो, यो त खापिएको खापिन्छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन। महालेखा परीक्षकज्यूले भन्नुभयो यहाँ त के लाज हुन्छ र हजुर, अन्तर्राष्ट्रिय मञ्चमा उभिँदा पो लाज हुन्छ। त्यसो भए त हामीले ढाका टोपी टाउको छोप्नलाई मात्र लागेका रहेनछौँ नि त, हामीले त मुख छोप्न पनि सहिलो हुने रहेछ सभापतिज्यू। यत्रो चाहिँ खरबौँ खरब बिरुजु बोकेर अनि त्यो माथि चाहिँ हामी बसेर यसो बजारमा हेऱ्यो भने सारा सम्झौताहरू अलपत्र परेका छन्। बजारमा जनताको काम केही पनि भएको छैन, जनता बडो असन्तुष्ट छ है, बेरुजु बढेको बढै छ, भइरहेछ चाहिँ के त फेरि यसमा। त्यसैले यो पूर्व के भयो, नीतिगत रूपमा भएको कहीँ कतै कमी कमजोरी छ भने यसमा लाग्ने कानुनको साइज के हो, म सभापतिज्यू मार्फत यो समितिको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साइज नापिहाल्नु पर्यो, यसको मसौदा गरिहाल्नु पर्यो, तपाईँहरूले त्यसको साइज देखेर दिनु पर्यो। सचिवज्यूहरूले यसको साइज के हो लाग्ने, गर्नुपर्ने कुरा के हो, नीतिगत रूपमा कहाँनिर चाहिँ के गर्नुपर्ने हो, यो तत्काल यो सरकार, हामी अहिले सरकारको त्यो पार्टीको त्यसको सांसद हुनुको नाताले यो सरकारले त्यो काम गर्नुपर्छ। होइन नियतगत रूपमा गरिएको बदमासी हो भने चाहिँ त्यो अकाउन्टेन्टको, त्यो कार्यालय प्रमुखको, त्यो सम्बन्धित मन्त्रालयको सचिवको कसको यसमा प्रत्यक्ष संलग्नता हुन्छ, उनीहरूको व्यक्तिगत सम्पत्तिबाट भए पनि असुल गर्नुपर्छ। यसरी राज्यलाई दोहन गर्न पाइँदैन, यसरी राज्यलाई घाटा पुर्याउन पाइँदैन। अब यसो गयो भने उहाँ त सरुवा भएर गइसक्नु भयो, यो त खापिएको खापिन्छ, अर्को वर्ष यति खापिएर अर्को वर्ष यति खापिएर। म त यति भन्न चाहन्छु, अहिले हामी यहाँ आउँदै गर्दाखेरि यो वर्ष मात्र 88 अर्ब थपियो भन्ने हामीले सुनेका छौँ। अर्कोचोटि यो समितिको सदस्य हुँदै गर्दा, सार्वभौम सत्ता सम्पन्न संसदको सदस्य हुँदै गर्दा यस्तो खालको बेरुजुको, यो खालको बदमासीको साँची बस्न चाहिँ सकिँदैन, यो हुनु हुँदैन। यो कुरा जनतालाई यसरी चाहिँ अलमलमा पारेर, यसरी चाहिँ ढलमलमा पारेर चाहिँ राख्न पाइँदैन। अहिले यसो हेऱ्यो भने म सबै सचिवज्यूहरूलाई मेरो अनुरोध छ, हामी लामो समय सडकमा सङ्घर्ष गऱ्यौँ, एउटा उपेक्षित उत्पीडित वर्गको त्यो समुदायको लागि हामीले सङ्घर्ष गऱ्यौँ। आफ्नो इन्ट्रेस्ट मिल्ने योजना छ भने राति 12 बजे पनि पछाडिको डेटको उसमा राखेर भए पनि सम्झौता गर्ने, 12 बजे गएर पनि चेक काट्ने, आफ्नो इन्ट्रेस्ट मिलेको छ भने, आफ्नो एउटा दलितको, एउटा गरिबको, उपेक्षित उत्पीडित उसलाई भनेर रोइ कराइ गरेर 5 लाख रुपियाँ 7 लाख रुपियाँ बजेट हुन्छ, त्यो पनि फ्रिज जान्छ। कुनै पनि मन्त्रालयमा दलितसँग, महिलासँग, गरिबसँग, उपेक्षितसँग, उत्पीडितसँग आएको बजेट चाहिँ अर्कोचोटिबाट फ्रिज जानु भएन। यो राम्रो होइन। त्यो त कलेजो काटेर दिनु परेको जस्तो गर्नुहुन्छ, किडनी दिन लागेको जस्तो गर्नुहुन्छ। त्यो त त्यो यस्तो यसमा हातै हाल्न नपरे भए हुन्थ्यो जस्तो गर्नुहुन्छ। गर्ने चाहिँ के हो त? त्यसो भए हामीले जनताको काम, जनताको शीर्षकमा आएको त्यो कर्म चाहिँ हुनुपर्छ। अब अहिले यो म पनि, हामी पनि फेरि अहिले यति भन्दै गर्दाखेरि कतिपय तल चाहिँ लेख्नुहुन्छ, हेर यस्ता पनि सांसद, यिनलाई के थाहा छ बेरुजुको बारेमा? हामीलाई थाहा छैन। यिनलाई के थाहा छ अर्थतन्त्रको बारेमा? हामीलाई थाहा छैन। तर हामीले बुझेको कुरा यति मात्रै हो कि जनता दुखी हो भनेको भनेछौँ, हामी औषधिको अभाव भयो भनेका भनेछौँ, तर फेरि सबैभन्दा विज्ञ हामी टोपलिन्छौँ फेरि यसमा। अब कर्मचारीले केही बुझेका छैनन् भन्ने हो भने फेरि एउटा कुनै कार्यक्रम सम्झौता गर्दै गर्दा एक एक बुँदा बुँदा पल्टाउनुहुन्छ, यो कार्यविधिले यो भन्छ, यसले यो भन्छ, यसले यो भन्छ भनेर यत्रो तपाईँहरूले संसार बुझ्नु भएको छ, फेरि बुझेको छैन भन्ने। यो बुझेको मान्छेले गरेको बदमासी हो, पढेको मान्छेले गरेको बदमासी हो, बुझेको, पढेको, लेखेको, सबै कुरा देखेको मान्छेले गरेको बदमासी। सम्बन्धित कार्यालयले बदमासी गर्ने, महालेखा परीक्षकका अकाउन्टेन्टहरू जानेर सर्लक्क त्यसलाई माथिबाट लेपन लाएर ट्याक्क छोपेर अख्तियारबाट बचाउने, विशेषबाट बचाउने, भोलि भइपरि आउने समस्याबाट बचाउने काम भइरहेको छ। यसमा अहिले त सम्बन्धित कार्यालयहरूमा, सम्बन्धित मन्त्रालयहरूमा, प्रदेशहरूमा, तल तल कार्यालयहरूमा मलेपको मान्छेहरू आउँदैछन् भन्दा बडो रातो पिरो भएर किन बस्नुहुन्छ? बडो व्यवस्थित गरेर बडो त्यो चाहिँ सिँगार पटार गरेर किन बस्नुहुन्छ? मजबुत तयारी गरेर किन बस्नुहुन्छ साथीहरू? यो हुनु हुँदैन। यसरी मुख उठ्याएर बस्न पाइँदैन, यो गर्नु हुँदैन। त्यो नियतमा देखिएको बदमासी त्यो हामीले देखेका छौँ। लामो समय एउटा संसदीय मामिलामा रिपोर्टिङ गर्दै गरेको एउटा पत्रकारको अनुभवले पनि के भन्छु भने यो राम्रो होइन। त्यसबाट स्पष्ट छ, कानुनको अभाव कहीँ कतै छ भने कानुन निर्माण गर्नुपर्छ। आदरणीय सभापतिज्यूलाई मेरो अनुरोध छ, तपाईँ एउटा विज्ञ मान्छे, एउटा अग्रज तपाईँ यहाँ हुनुहुन्छ, तर देशलाई ठुलो घाटा पुगेको छ। हामी जे सपना बोकेर जनताबाट अनुमोदित भएर आएका छौँ, फेरि यही मुख लिएर अर्कोचोटि फर्किने छुट हामीलाई छैन। त्यसैले गर्दाखेरि मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने, सचिवज्यूहरूले, तपाईँहरू विद्वान विज्ञ सचिवज्यूहरू यहाँ हुनुहुन्छ, कतिको कार्यकाल सकिँदै पनि होला, तर कोही कसैको कार्यकालमा त्यो बदमासी भएको छ भने त्यसलाई फेरि गएर त्यो मान्छे सम्बन्धित मान्छेले बाटै पनि असुल्न सक्ने गरी कानुन बनाउनुपर्छ भने पनि यो बारेमा छलफल गर्नुपर्छ। तर बडो बदमासी भएको छ, बडो लाज भएको छ सभापतिज्यू, यो बारेमा सभाको पनि गम्भीर ध्यान आकर्षण हो र म सबै मन्त्रालयको पनि ध्यान आकर्षण होस् भन्ने चाहन्छु। धन्यवाद।
विश्वविद्यालयहरूको कुरा गर्दैछु मैले, 30 अरब जस्तो चाहिँ बेरुजी निक्लेको छ, उहाँहरूबाट चाहिँ कुनै पनि एउटा स्पष्टीकरण आएन भन्ने कुराहरू गर्नुभएको छ। यो पत्र लेख्दै बसेर चाहिँ हुन्छ कि जस्तो त लागेन मलाई, छलफल गर्नु पर्यो होइन। त्यसमा चाहिँ अब हामी कहाँनिर चाहिँ हाम्रो कमजोरी छ भन्ने कुरा चाहिँ विभिन्न मन्त्रालय सोच्नु पर्यो, हामी समितिका मान्यज्यूहरूले पनि सोच्नु पर्यो, किनभने हाम्रै छलफलबाट हामी नीति बनाउँछौँ, हामीले लेखेको निर्णय गरेको नै नीति बन्ने हो होइन र? अब कतिवटा बेरुजीहरू छन्, म आफै पनि उपसभामुख भएर बस्दाखेरि केही स्टाफहरूलाई त्यो दिनरात खटेको चाहिँ भत्ता दिएको थियो कि, अनि पछाडि त्यो भत्ता चाहिँ बेरुजी भयो भनेर फेरि त्यो स्टाफहरूको तलबबाट काट्यो कि। अब जो छोडेर गएका छन् ती करारमा बसेका स्टाफहरू, तिनीहरूको त नाममा सरकारको त्यो बेरुजी त रहिरह्यो नि त। एक त उनीहरूको भविष्य नराम्रो भयो, उनीहरूले कुनैतिर अप्लाई गर्दाखेरि त्यो हेर्दो रहेछ कि एउटा इनोसेन्ट स्टाफको, निर्दोष स्टाफको एक त भविष्य खत्तम भयो, अनि त्यो बेरुजीको रूपमा त्यो कन्टिन्यू जाँदो रहेछ।
हुँदा हुँदै पनि उहाँहरूले के पनि भनिराख्नु भएको छ भने यसलाई सन्तुलनमा राख्ने कुनै एउटा स्पष्ट सूचक पनि बनाएको छैन, प्रभावकारी संयन्त्र पनि हामीसँग छैन भनेर भनिराख्नु भएको छ। अब अहिलेसम्म चाहिँ यसको लागि एउटा रिइन्फोर्समेन्ट र पनिसमेन्टको अभ्यास भए पनि त्यसलाई चाहिँ एकदमै प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन नगरेको जस्तो देखिन्छ। त्यसलाई कार्यान्वयन गरौँ भन्न चाहन्छु। राज्यको रकम चाहिँ कस्तो हुन्छ भने नियम विपरीत नै चलाउने, त्यसपछि चाहिँ पछि चाहिँ लामो समयसम्म चाहिँ फर्सट नगर्ने, यो प्रवृत्तिलाई चाहिँ हामीले अब भ्रष्टाचारको श्रेणीमा चाहिँ नराखौँ भनेका छौँ, तर कुन श्रेणीमा राख्ने त त्यसमा पनि हामी अलिकति स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। राज्यमा आएको ढुकुटीलाई जथाभावी चलाइराख्ने, त्यसपछि पछि चाहिँ त्यो बेरुजीलाई फर्सट बनाएर चलाउला भन्ने खालको जुन प्रवृत्ति चाहिँ यो यहाँ सङ्घमा मात्रै नभइकन स्थानीय तहदेखि प्रदेश तहबाट नै भइराखेको अभ्यास पनि छ। यसलाई पनि न्यूनीकरण गर्नको लागि हामीले प्रशासनिक रूपमा नै केही स्पष्ट खाकाहरू कोर्नुपर्ने हो कि नीतिगत रूपमा नै हामीले केही कडा कारबाहीहरू गर्नुपर्ने हो कि भन्ने कुरामा पनि यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु। यसरी विरोधाभास हुने खालको छलफलहरू कम्तीमा यस्तो सूक्ष्म अध्ययन गर्नुपर्ने ठाउँमा चाहिँ यस्तो खालको परिपाटी बसाल्यो भने पछि यसले प्रणालीगत रूपमा पार्न सक्ने प्रभावहरूको बारेमा पनि हामी अलिकति जानकार हुनुपर्छ भन्ने पनि चाहन्छु। अनि मान्यज्यूहरूले पनि भनिसक्नु भएको छ यसको लागि हामीले कहाँनिर सपोर्ट गर्नुपर्छ, कहाँ अध्ययन गर्नुपर्छ भनेर सचिवज्यूहरूले पनि हामीलाई स्पष्ट पारिदिनु भयो भने अझ राम्रो हुने थियो। हस्, धन्यवाद।